यति मात्रै भन्न चाहन्छु कि मैले सुन्दै आएको छु, माङ्सेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, तर यो आसपासमा वरिपरि माङ्सेबुङवासीको एक एकजना टाउको गनेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नुहोला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङ्सेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँहरूले ठाउँ ठाउँबाट लखेट्नुपर्छ।
यो माङ्सेबुङमा आउँदै गर्दा मलाई मेरो एउटा नातेदारको कथा याद आयो। मेरो एउटा नातेदार थियो आदङबासे, त्यसले तिनवटा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन। तिनवटा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। यिनीहरूको प्राथमिकता के भयो? तल तल माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्गिमका इँटा झ्वाम पारिदिने।
तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रास्वपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गरौँ र म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर, बल लगाएर, घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ।
शङ्कर सर यहाँ आउनु। म अहिले खिच्छु, पख्नु यहाँ यहाँदेखि पहिला खिच्छु।
ल है, कस्तो छ? राम्रै छ, माहौल कस्तो छ हाम्रो?
ल हजुर, खै दाजु खै कहाँ हुनुहुन्छ खै त?
हुनुहुन्छ।
दाजु त भाउजूले भनेपछि जहाँ भोट भन्यो त्यहीँ हो नि, होइन? फरकै पर्दैन।
उहाँहरू हाम्रो अभियानकै टोली घन्टी परिवार हो।
ए ल गजब, ल अहिले लाग्यो, अरूतिर पनि जानु यहाँबाट। हुन्छ हुन्छ।
यता पनि आउनुभएको थियो। पञ्चमी बजारतिर हाम्रो चाहिँ यतातिर पाँच
ए पाँच भयो नि भेट्नु पऱ्यो नि, जताको भयो नि भेट्नु पऱ्यो नि त, होइन? ल के छ हालखबर? ल भन्नुहोस्। नमस्कार, के छ? राम्रो छ सबै? ल अब हामी त हिँडेको छौँ, उम्मेदवार बोकेर हिँडेको छौँ है हामी त। अब यतिको उम्मेदवारलाई नजिताएर त के गर्ने हो फेरि? यतिको उम्मेदवारलाई नजिताउँदा त भएन त। अब युवाहरूले चाहेन भने हो, यो चेन्ज हुने हो। हेर्नुहोस् है, अब तपाईँहरू युवाहरूको हातमा छ
हामी त सबै यसो घुम्दैछौँ।
सघाउनु होला है, सबैले सघाउनु होला, केही परिवर्तन गरौँ भनेर लागेको छ। पुरानो सबै हेरेकै हो, नयाँ साथीहरू लिएर जाउँ भनेर हो।
हिसाबले मैले बोलिराख्दाखेरि पनि यो समस्याहरूसँग म सबैभन्दा जानकार छु। यो समस्याको समाधान अब अरूले गर्दैन, म दावाका साथ भन्छु। म यति कुरा भन्छु, यो समस्याको समाधान अरूले गर्दैन, किनकि यहाँको समस्याहरूले आफ्नो समस्या मानेका छैनन्। यहाँको समस्या आफ्नो समस्या नमान्नेहरूले हाम्रो समस्याहरू समाधान गर्दैन। यो समस्या बुझेको मान्छेको भएको नाताले त्यो समस्या समाधान गर्नुपर्छ भनेर मैले यो बाटो रोजेको। मैले पत्रकारिता गरेर यो ठाउँको बारेमा धेरै लेखेँ, यस क्षेत्रको बारेमा। यति मात्रै भन्न चाहन्छु कि मैले सुन्दै आएको छु, माङ्सेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, तर यो आसपासमा वरिपरि माङ्सेबुङवासीको एक एकजना टाउको गनेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नुहोला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङ्सेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँहरूले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङ्सेबुङवासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङ्सेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो। तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँहरूले सहन सक्नुहुन्न। यहाँ पैसाको भरमा पैसा बाँडेर त्योभन्दा अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरी।
यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्नामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्नेछन्। त्यस विषयमा तपाईँहरू सचेत रहनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ सत्कर्म गरेको छु, कसैको भलो गरेको छैन। सबै अन्याय, अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु। सबै जाति, वर्ग, समुदाय, लिङ्गको पक्षमा काम गरेको छु। सबै समुदायको पक्षमा काम गरेको छु। सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति, समुदाय, लिङ्ग, भाषा, क्षेत्र, वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालको अस्तित्वहरूलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्नेछु, सेवा गर्नेछु। यति भन्दा मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवा र नमस्ते, जय घन्टी।
धन्यवाद हाम्रा उम्मेद्वार श्री मिलन योङहाङ लिम्बूज्यूलाई। उहाँ यही भूमिको हुनुहुन्छ, माङ्सेबुङको एउटा छोरो, इलामको सेवा गर्नको लागि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी वाहक उम्मेद्वारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा बहुलवादी चरित्रमा उभिएर उहाँ अहिले इलामको भोट माग्दै हुनुहुन्छ। हामी त्यसको साथसाथमा यहाँहरूको घर दैलोमा पनि आइराखेका छौँ।
आदरणीय उपस्थित सम्पूर्ण माङ्सेबुङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा एकमुष्ट जय देश जय घन्टी नमस्कार। ओ तागेरा निमा बुमाङ्गा सेवा र आदमवासी, आज हामी यहीँको अर्ग्यानिक उम्मेदवार, यहीँको ओलन उम्मेदवार, अकबरे उम्मेदवार, यो माटोको दुःख सुखसँग रुझेको भिजेको, यहाँका प्रत्येक दुःख सुखहरूलाई आफैले भोगेको बुझेको, माटोको सेवा गर्ने हुटहुटी बोकेर माटोमा फर्केको युवा उम्मेदवार मिलन योङहाङ लिम्बूको पक्षमा तपाईँसँग आशीर्वाद माग्दै आउँदै गर्दा, यो माङ्सेबुङमा आउँदै गर्दा मलाई मेरो एउटा नातेदारको कथा याद आयो। मेरो एउटा नातेदार थियो आदङबासे, त्यसले तिनवटा श्रीमती ल्यायो। त्यतिखेर बहुविवाह विरुद्धको कानुन थिएन, तिनवटा श्रीमती ल्यायो, तर एउटा राम्रो घर कहिल्यै बनाएन, किनभने उसको प्राथमिकता श्रीमती ल्याउने मात्रै थियो, घर बनाउने थिएन। त्यसरी नै तपाईँले आजसम्म छानेर पठाएका नेतृत्वहरूको प्राथमिकता तपाईँको जीवन बदल्ने कहिल्यै भएन। यिनीहरूको प्राथमिकता के भयो? तल तल माथि माथिका नेताहरूले करोड करोडका बिटा झ्वाम, तल तलका कार्यकर्ताले स्कुल र मन्दिरका माङ्गिमका इँटा झ्वाम पारिदिने। यिनीहरूको प्राथमिकता आफ्नो सत्ता सुरक्षित गर्ने र कमिसन हसुल्ने मात्रै भयो। यदि तपाईँको जीवन बदल्नु उनीहरूको प्राथमिकतामा परेको भए यो माङ्सेबुङको स्थिति आज यस्तो हुने थिएन। देउमैवारी र देउमैपारीको इलाम अर्को हुने थिएन। चियाका बुट्टाहरू मासिने थिएनन्, युवाहरू बेरोजगार भएर विदेश भासिने थिएनन्। तर उनीहरूको प्राथमिकता कहिल्यै पनि जनताको जीवन बदल्ने कुरा परेन। एकजनाले मलाई हिजो भन्नुभयो, नेताको भाषण सुन्दा त यसलाई पनि दिउँ दिउँ लाग्छ, त्यसलाई पनि दिउँ दिउँ लाग्छ, कसलाई दिउँ हो भोट भनेर भन्नुभयो। विवेकी जनताले चिन्न सक्नुपर्छ, विवेकी जनताले बुझ्न सक्नुपर्छ, मौरी र लामखुट्टेको फरक छुट्याउन सक्नुपर्छ। मौरी पाल्यो भने मह पाइन्छ, लामखुट्टे पाल्यो भने डेङ्गु लाग्छ। विवेकी जनताले यो छुट्याउन सक्नुपर्छ। आज मिलन लिम्बू यो भनिरहनु भएको छ, कुनै उम्मेदवारले अर्को उम्मेदवारले यसो भन्न सक्छ भने त्यो उम्मेदवारलाई मलाई भेटाइदिनु होला। तर मिलन लिम्बूले भनिरहनु भएको छ र हामीले उहाँको पक्षमा आशीर्वाद माग्दै गर्दा भनिरहेका छौँ। 3 वर्ष बाँकी छ जम्मा, 84 को चुनाव आइगएको छ, जम्मा 3 वर्षको कुरा हो। 3 वर्ष एकचोटि मिलन लिम्बूलाई परीक्षण गरेर हेर्नुहोस्। 3 वर्षमा कुनै कायापलट हुनेवाला छैन, जादुको छडी लिएर कोही आएको छैन। 3 वर्षमा चन्द्रमा झरिहाल्ने, आकाश खसिहाल्ने, उही भ्यालेन्टाइन डेमा प्रेमीले प्रेमिकालाई तिम्रो लागि म तारै झारिदिन्छु प्रिय भने जस्तो हुनेवाला छैन। तर 3 वर्षमा खुट्टी देखिन्छ, 3 वर्षमा लक्षण देखिन्छ, 3 वर्षमा पारा देखिन्छ, चरित्र देखिन्छ। मान्छेको खुट्टी हेर्नलाई 3 वर्ष काफी समय हो। त्यही भएर म राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता मेरै उम्मेदवारको विषयमा यो भन्छु कि मिलन लिम्बूलाई 81 को चुनावमा एकचोटि परीक्षण गरेर हेर्नुहोस्, पारा ल्याएन भने 84मा मिलन लिम्बूलाई पनि फेर्नुहोस्। यो म तपाईँहरूलाई साक्षी राखेर, यो माङको धरतीलाई साक्षी राखेर भन्न चाहन्छु। विवेकी जनताले खुट्टी हेरेर चाल पाउनुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको आजसम्मको चरित्र हेरेर चाल पाउनुपर्छ। एउटा सांसदले भ्रष्टाचारको सुर मात्रै गर्दाखेरि पैसा खान भ्याएको थिएन है, माग्दै मात्रै थियो, सुर मात्रै गर्दाखेरि 72 घन्टामा कसैले टिन ठोकेर हामीले उठीबास लगायौँ।
विवेकी जनताले देखेको छ। हिजोको संसद उङ्ने र रुङ्ने ठाउँ मात्रै हुन्थ्यो। अल्छी लागेर हाई हाई गर्दै उङ्ने, कतिखेर संसद सकिन्छ भनेर रुङ्ने। तर हाम्रा 21 जना साथीहरूको, नेपाल आमाका 21 जना जिउँदा छोराछोरीहरूको उपस्थितिले संसद कति जीवन्त भएको छ, जनताको जीवनसँग जोडिएका मुद्दाहरू कसरी संसदमा बुलन्द भएर उठ्न थालेका छन्। हाम्रा मन्त्रीहरू पुग्ने बित्तिकै कृष्णबहादुर महरा जाकिएला भन्ने, दिपेश पुन जस्तो सुन तस्करीको आरोप लागेको मान्छे, कानुनको कुनै संयन्त्रले छुन नसकेको मान्छे जाकिएला भन्ने कसैले कल्पना गरेको थिएन। तर हाम्रो पार्टी सभापति गृहमन्त्री हुने बित्तिकै दिपेश पुन पनि जाकिए, कृष्णबहादुर महरा पनि जाकिए, अरू पनि जाकिने लाइनमा छन्, क्युमा छन् धेरैजना। त्यसकारण चाहँदाखेरि त हुँदो रहेछ नि, नेतृत्वको इच्छा शक्ति हुँदाखेरि त हुँदो रहेछ नि। यस्तै एउटा नेतृत्व हामी इलामलाई दिनेवाला छौँ। मसँग संक्षिप्त समय मात्रै छ, म दुईटा कुरा भनेर बिदा लिन्छु। एउटा, यो चुनावको नतिजामा यदि केही गरी तलमाथि भइहाल्यो भने मलाई व्यक्तिगत रूपमा केही फरक पर्दैन। म जिन्दगीभरि गौरव गरिरहन्छु कि म मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा 6 जना उम्मेद्वारका आकांक्षी मध्ये 5 जनाले हामी सबैभन्दा उत्कृष्ट मिलन योङहाङ हो भनेर सर्वसम्मतिले समर्थन गरेर कुनै अरू पार्टीले जस्तो टीका लगाएर टिकट दिएको होइन। हामीले मिलन योङहाङलाई 5 जना उम्मेद्वारले सर्वसम्मतिले समर्थन गरेर हामीले उभ्याएको उम्मेद्वार मिलन योङहाङ जस्तो इमान्दार मान्छेको पक्षमा म जनता जगाउँदै थिएँ भन्ने कुरामा म जिन्दगीभरि गौरव गरिरहन्छु। तर तपाईँलाई पछुतो नहोस्, तपाईँलाई पछुतो नहोस्। कुनै पनि ठाउँ, कुनै पनि देश जनता नजागिकन बन्दैन। विकल्प स्पष्टै छ तपाईँका अगाडि। मिलन लिम्बूले आज यदि यो चुनावको नतिजामा तलमाथि भयो भने मिलन लिम्बूले मात्र हार्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र हार्दैन, यो लारुम्बाले हार्छ, माङ्सेबुङले हार्छ, इलामले हार्छ, सारा देशले हार्छ। र एउटा सारा देशलाई यति बेला परिवर्तनको सूत्रमा एकताबद्ध बनाएर जोड्ने कि नजोड्ने, लामखुट्टे र मौरीको बिचमा फरक छुट्याउने कि नछुट्याउने, माटोको सेवा गर्ने हुटहुटी लिएर आएको एउटा युवालाई एकचोटि परीक्षण गर्ने कि नगर्ने भन्ने कुरा इलामवासीहरूको हातमा छ, तपाईँको हातमा छ। मलाई पूर्ण विश्वास छ, यलम्बरको धरतीले अन्याय गर्दैन, माङको भूमिले अन्याय गर्दैन, बालागुरुको धरतीले अन्याय गर्दैन। तपाईँले स्पष्ट रूपमा इन्साफ गर्नुहुनेछ र सही चुनाव चिन्हमा, घन्टी चुनाव चिन्हमा मतदान गर्नुहुनेछ। अर्को कुरा मैले भन्नै पर्छ, राष्ट्रिय स्वतन्त्र पार्टी पहिचान विरोधी हो भन्ने निकै स्याल हुइयाँ फिजाइएको छ। हुन त कसै कसैलाई श्रमदानमा धेरै व्यस्त भएर हाम्रो प्रस्तावना पढ्ने फुर्सदै भएन होला, पाइयो। कसै कसैले चाहिँ चुनावमा 2-4 भोट बढी पाइन्छ भनेर असाध्यै गलत प्रकारको स्याल हुइयाँ फिजाएका पनि हुन सक्छन्। म कसैलाई खण्डन गर्न चाहन्न, तर पहिचानको विषयमा म एउटा कुरा चाहिँ भन्न चाहन्छु। आङ्गा पेनी बारो, तर आङ्गा पनि लिम्बू पाङ्बे पोखाङबा हो आदङबासे। यो मेरो पनि भौगोलिक पहिचान हो, यो मेरो पनि माटो हो, यो मेरो पनि संस्कृति हो। म राजनीतिमा थिइनँ त्यति बेला, मैले कसैलाई देखाउनु पर्ने थिएन, तर विवाह गर्दाखेरि छातीमा सिलामसकमा लगाएर पञ्चे बाजासँगै च्याब्रुङ बजाएर बेहुली भित्राएको मैले, मेरो पनि भौगोलिक पहिचान हो यो। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टी सह अस्तित्वमा विश्वास गर्छ, सबैको पहिचानमा विश्वास गर्छ। मेरो पार्टी सभापतिले पाथिभरा जाँदा मेरो पार्टी सभापतिले पाथिभरा दर्शन गरेर फर्केपछि पाथिभरालाई साक्षी राखेर, मुकुमलुङमाङलाई साक्षी राखेर स्वीकार गर्नुभएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी बहुसंख्यक जनताको अपनत्व हुने गरी नामाकरण हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छ। म बोल्दैछु राष्ट्रिय स्वतन्त्र पार्टीको सहप्रवक्ता, पार्टीको आधिकारिक मुखपत्र। त्यसकारण पहिचान विरोधी राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने यो अनावश्यक हल्ला हो। हामी सङ्घीयता विरोधी पनि होइनौँ, हामीले सङ्घीयतालाई अझै बलियो बनाउन खोजेको। हामीले यो, किनभने यो प्रदेश संरचनालाई यिनीहरूले यो गुण जस्तो चिजलाई गोबर बनाए, यसलाई यिनीहरूले खालि बी ग्रेडका नेता व्यवस्थापन गर्ने थलो बनाए, तल गाउँमा जान नसक्ने लाज लागेर, माथि केन्द्रमा जित्न नसक्ने, अनि बिचकोले प्रदेशमा बसेर यहाँनिर केपी ओली र प्रचण्डले गरेर खोक्ने बित्तिकै तल हिक्मत कार्कीहरूको सरकार कुकुरमुन्टी खेल्न थाल्यो कोशी प्रदेशमा। यति कमजोर सङ्घीयताको परिकल्पना गरेको हो हामीले, यस्तै निकम्मा सङ्घीयता चाहेको हो हामीले। त्यस कारणले प्रदेश संरचनालाई अझ बलियो बनाइनुपर्छ, यसको समीक्षा गरिनुपर्छ, छलफल गरिनुपर्छ। धेरै कुरा हामीले बाचापत्रमा लेखेका छौँ, हामीले चाहेको प्रदेशको खाका कस्तो भनेर। तर हामीले सङ्घीयतालाई वास्तविक अर्थमा कार्यान्वयन हुने गरी बलियो बनाउन खोजेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयता विरोधी होइन। धर्मको हकमा पनि हामीले सनातन सभ्यता भनेका छौँ। हामीले सनातन सभ्यता भन्नुको अर्थ यहाँ परम्परागतदेखि चलिआएका सम्पूर्ण प्राचीन सभ्यताहरूको संरक्षण गरिनुपर्छ। मुन्दुम पनि बचाउनुपर्छ, वेद पनि बचाउनुपर्छ, गुम्बा पनि बचाउनुपर्छ भनेको हो हामीले। त्यस कारणले हामी धर्मको विषयमा संविधानमा आज भएको व्यवस्थालाई मान्छौँ। अन्त्यमा मसँग समय थोरै छ, एउटा मात्रै कुरा भनेर म फर्किन्छु। तपाईँहरूको मत खेर नजाओस् सादङवासी। एउटा निर्दलीय उम्मेदवारले जितेर 275 सदस्यीय संसदमा 3 महिनामा जम्मा 3 मिनट बोल्न पाउने हो। त्यसकारण यो संसदीय व्यवस्थामा राजनीतिक दलको विकल्प एक्लो बृहस्पति उभिएर ठिङ्ग उभिएर हुँदैन। राजनीतिक यो बहुदलीय व्यवस्थामा दलको विकल्प दल नै हो। राजनीतिक रूपमा शुद्ध भएको राजनीतिक दल चाहिन्छ। त्यसकारण हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरेका हौँ। मेयरमा एक्लै लडे हुन्छ, किनभने मेयर भनेको कार्यकारी भूमिका हो, प्रधानमन्त्री सरहको भूमिका हो। तर संसदमा एउटा एक्लो संसद उभिएर मुद्दा स्थापित हुँदैन। त्यसकारणले मिलन योङहाङले पहिचानको मुद्दा छोडेको होइन, पहिचानको मुद्दा स्थापित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो मिलन योङहाङले। जीवनभर पहिचानको पक्षमा कलम चलाएको तपाईँको छोरा हो मिलन योङहाङ। त्यसकारण म उहाँलाई एकपटक परीक्षण गर्न आग्रह गर्छु। जाँदा जाँदै म एउटै कुरा मात्रै भन्छु, भोट दिँदा र छोरी दिँदा चाहिँ गतिलोलाई दिनुपर्छ है। चोर्याको हातमा छोरी पऱ्यो भने त बिजोक हुन्छ नि छोरीको, फेरि भोट पनि बेइमानको हातमा पऱ्यो भने बिजोक हुन्छ। अर्को कुरा, हतपति नजित्नेलाई भोट दिँदा पनि भोट खेर जान्छ। त्यसकारण लगभग हामी चुनाव जित्दैछौँ। अब माङ्सेबुङको इज्जतको सवाल छ, यो लालुम्बाको इज्जतको सवाल छ। मेरो त मतगणनामा माङ्सेबुङ भन्ने बित्तिकै कान ठाडा हुनेवाला छन्, किनभने यो मिलन योङहाङको माटो हो, हक लाग्छ यहाँ मिलन योङहाङको। र यति भन्दै यहाँहरू सबैलाई यसभन्दा पछाडि अझ हाम्रो सभापतिले विस्तृत रूपमा।
एकचोटि जोरदार ताली।
सेवारो नमस्ते सबैलाई। माङ्सेबुङमा फेरि पनि आइपुगेको छु। जहिले पनि माङ्सेबुङ आउँदाखेरि जुन माया पाएको छु त्यसले एउटा ठुलो हौसला दिएको छ। खासमा नआए पनि हुने हो, खास यो बोलेर समय खर्च नगरे पनि हुने हो, किनकि इलाममा के भएको छ यति लामो समय भन्ने कुरा कसैले भन्नै पर्दैन नि। इलामवासीले भोगिरहेका छन्। इलामवासीले प्रत्येक दिन भोगेको विषयलाई यहाँ आएर कसैले भनिरहनै पर्दैन। यहाँको बाटोमा हेरे हुन्छ, यहाँका विद्यालय हेरे हुन्छ, स्वास्थ्य चौकीहरू अस्पतालहरू हेरे हुन्छ, अनि यहाँका वर्षौँदेखि नेतृत्व गरेका नेताहरूलाई हेरे हुन्छ, सबै थाहा भइहाल्छ, बोल्नै पर्दैन। होला कुनै समय थियो एउटाले भनिदिन्थ्यो हो त हो ल, यसले भने ठिकै भयो होला ल भन्ने लाग्थ्यो, ल लुङ्गा त्यसले भने भोट हालौँ भन्ने हुन्थ्यो। अब त्यस्तो जमाना छैन। अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन चाहन्छु। म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन। मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले 1-1.5 वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको 1.5 वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो देशमा कस्तो नेतृत्व गयो भने केही हुन सक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 जना साथीहरू लिएर हामी गएका हौँ। ती 21 जना साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन बनाउने थलोलाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो, अब आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रास्वपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गरौँ र म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर, बल लगाएर, घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ। किनकि यदि यहाँहरूलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, माङ्सेबुङ यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 जनामा 22 जना बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नै पर्छ, अब सोच्नै पर्छ, विचार सँगै है। अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर, गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु। त्यसरी राजनीति गर्नु पर्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पर्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर लिन जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, माङ्सेबुङका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन। यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्। ती सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँहरूले हेर्दै आउनुभएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा, त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ। सही मान्छे लिएर गयो र मान्नुहोस्, जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज यो देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गरेर देखाउने अवसर पाउँथ्यौँ। तर हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकेनौँ, आउनै सकिनौँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म। उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर घन्टी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। यो मिलन लिम्बू त्यही बिउ हो जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि। उन्नत जातको बिउ छ, राम्रो फल आउँछ, ढुक्क हुनुहोस्। उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो। यहाँ एकपटक पनि हामी आएका थिएनौँ, म चुनावका बेलामा एकपटक पनि पाइला टेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु र मिलन लिम्बूलाई यहाँहरूले जिताएर पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आजको यो कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन। कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने, पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउलान् भन्ने पिर पनि परेको छ। म बुझ्छु तपाईँको कुरा, तर केही चिन्ता नगर्नुहोस्। तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ। मैले बारम्बार भन्दै आएको छु, पार्टी फेर्नै पर्दैन। किन फेर्ने पार्टी? बस चुनाव चिन्ह फेर्ने, भोट फेर्ने, पार्टी त्यही राख्ने, राखिरहने, अझ ठुलो झन्डा बनाउने, केही पनि फरक पर्दैन। मनमा अझ राम्रोसँग राख्ने। तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ। उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ झुन्ड झुन्डमा कुरा गरेर, क्षेत्र क्षेत्रमा कुरा गरेर, जात जातिको कुरा गरेर, धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला? हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा बताइसकेका छौँ। त्यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन, यहाँ धेरै पहिचानहरू छन्। ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू हुन्। यहाँको भौगोलिक पहिचान, यहाँको जातीय, धार्मिक, सांस्कृतिक, यो बहुभाषिक, बहुसांस्कृतिक यो ठाउँ, यी सबै हामीले गर्व गर्ने ठाउँहरू, हामीले गौरव गर्ने ठाउँहरू, हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कन्जुस्याइँ गरेका छैनौँ। तर अब बेला भएको छ सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो? के यो भ्रष्टहरूको देश हो? के यो एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले 30 वर्ष खर्च गर्नुपर्ने देश हो? एउटा फ्लाइओभर बन्नका लागि 30 वर्ष कुर्नुपर्ने देश हो? एउटा सिँचाइ आयोजना गर्नका लागि 20-20 वर्ष कुर्नुपर्ने देश हो? यही माङ्सेबुङको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो? के यही हो हाम्रो पहिचान? अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ। पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो, विकसित इलाम बनाऊ। इलामको परिचय त्यहीँबाट खुल्नेछ, सबैले अपनत्व गर्न पाउनेछन् र त्यही अपनत्वको लागि तपाईँहरूले मिलन लिम्बूलाई उम्मेदवार, हाम्रा उम्मेदवारलाई जिताएर सदनमा पठाउनु पर्नेछ। किनकि इलामको समस्या बुझेको, यो माटोलाई चिनेको र यहीको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीको सेवा निरन्तर गरिरह्यो, यहीका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनुहुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। म अहिले नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीका हैसियतले होइन, एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेका रूपमा आएको छु। मैले कुनै तामझामका साथ झन्डा हल्लाउँदै आएको पनि छैन। म आफ्नै हिसाबले आएको छु र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले प्रस्तुत हुने हो, मलाई राम्रोसँग थाहा छ। म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो बनेर आएको छु। परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु। यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा लागेको भए, कुरीतिलाई पछ्याएको भए, राजनीतिलाई मागी खाने भाँडो बनाएको भए यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन। तर हामीलाई हार्ने छुट छैन। यो व्यक्तिको कुरा होइन, यो पुस्ताको कुरा हो। हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ। एक युग कुरेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ। यसलाई बल मिलाउनको निमित्त, यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बूलाई पठाएका छौँ। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले सुन्नुभएको छ, चिन्नुभएको छ। म इमान्दारिताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ। बेइमानहरूको बिचमा मैले इमान्दारिताको प्रमाणपत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहनु पनि चाहन्न। तर इमान्दारहरूको सभामा भने म जुनसुकै कसीमा उभिनका लागि पनि तयार छु। म त्यही आफ्नो सम्पत्ति बोकेर, त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु। मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन, किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौँ। पत्रिका आज छापिन्छ, इतिहास भोलि लेखिन्छ। हाम्रो चिन्ता भोलिको इतिहासको हो, आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन। तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन। यो देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि पनि तपाईँले मलाई, हाम्रो पार्टीलाई, रास्वपालाई मिलन लिम्बू त पठाइदिनै पर्छ। त्यो संसदमा अर्को एउटा घन्टी बजाउने गरी तपाईँहरूले पठाइदिनै पर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विभिन्न तरिकाले उम्मेदवारहरू छान्यौँ, पार्टी छान्यौँ, भोट हाल्यौँ, चुनाव चिन्ह छान्यौँ। हिजो आफन्तहरू, दाजुभाइहरू, आमा बुवाहरूले भोट हाल्दै आएको पार्टी भनेर लौ त लौ, अब बाबुबाजेले भनेको कुरा हो, किन नहाल्नु भनेर हाल्यौँ। कहिले साथीभाइको ल लैमा लागेर यसलाई हाल्नुपर्छ भने चाहिँ हो त हो त ल भनेर हाल्यौँ। कहिले कसैले यसो ल नि त ल चुनावको बेलामा खर्च पानी दियो, अब जसको नुन खाइयो नुनको सोझो त गर्नै परिहाल्यो, जसको दाना उसैको गाना भनेर पनि भोट हालियो होला। विभिन्न कारणले भोट हालियो, त्यो एउटा इतिहास भयो। र हामीले विभिन्न कालखण्डमा विभिन्न चुनावमा हालेको भोटको परिणाम के भयो भन्ने कुरा सोध्नका लागि त्यो भोट हालेको मान्छे कहाँ त्यो पार्टीमा जानै पर्दैन, यही मान्छे पुग्ने एक चक्कर लगाएर घुमे भइगयो नि।
जानै पर्दैन। भोट हालेर के पायौँ भनेर हामीले सोध्नका लागि भोट हालेको मान्छेको ढोकामा ढकढक गर्न जान पर्दैन, गए पनि भेट हुँदैन। तर हामी त हाम्रो वरपरको ठाउँमा हेर्न सक्छौँ नि, वर्षौँ भोट त हालेकै हो, उसैले भनेकोलाई हालेको, बाले भनेकोलाई नि हालेको, बाजेलाई भनेको नि हालेको, यसो दिनेलाई पनि हालेकै हो, यसो खल्तीमा हालिदिनेलाई पनि हालेकै हो। तर हामीले गरेछौँ के त, पाएछौँ के त? अब हामीले आफैलाई प्रश्न गर्नुपर्ने हुन्छ। यसपटक पनि चुनावमा ती सबै मान्छेहरू आउनेछन्। बाबाआमाले पनि भन्नेछन्, बाबु हाम्रो त बाबुबाजेको पार्टी हो, अनि यसो तपाईँलाई केही सुविधा दिन आउनेहरू पनि ल राख है, यसपटक चाहिँ अलिकति बढी नै दिन्छौँ या अलिकति घटी नै दिन्छौँ भनेर पनि आउलान्। अब तिनलाई तपाईँले प्रश्न गर्नुपर्नेछ, तिमीले भनेको मानेर मैले के पाएँ, तिमीले के पायौ त्यो त मैले देखेको छु, चप्पल पड्काउँदै हिँड्थ्यौ, कहाँ बिल्डिङ र महलमा पुग्यौ त्यो त मैले देखेको छु, मलाई भन मैले के पाएँ, मेरो विद्यालयमा के भयो, तेरो बाटोमा के भयो, म बिरामी पर्दा हुने उपचार के भयो। अब एकपटक आँट गरेर त्यो प्रश्न सोध्नुपर्छ। त्यो प्रश्नको जवाफ उसले राम्रै दिएछ भने किन बजाउनु परेन घन्टी, उसैलाई हालौँ। तर त्यसको जवाब गोलमोटोल दियो भने त्यो हिसाब मिलेको छैन भन्ने बुझ्नु होला। हिसाब नमिलेको ठाउँमा फेरि गएर भोट हाल्ने काम नगर्नु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी केही गर्न सकिन्छ भनेर आँट लिएर आएका छौँ। आज हामीले गरेका मन्त्रालयहरूमा बसेर हामीले गरेका कामको खबर तपाईँहरूकोमा आइपुग्छ आइपुग्दैन मलाई थाहा छैन। हामीले सञ्चालन गरेका मन्त्रालयहरूबाट, शिक्षा मन्त्रालयबाट हामीले गरेको कामले आज गाउँ गाउँमा, दुर्गम दुर्गममा समयमै पुस्तकहरू पुगेका छन्। शिक्षालाई राजनीतिभन्दा टाढा पुर्याउनुको निमित्त हामीले निरन्तर काम गरिरहेका छौँ। तर समाचारमा के आउँछ त्यो तपाईँलाई थाहा छँदैछ। नेपालीले श्रम यहीँ गर्न परोस्, विदेश जान नपरोस्, तर जानै पर्दाखेरि पनि दुःख नपाउन् भनेर श्रम स्वीकृति लिन जाने नेपालीलाई घुस खुवाउनु पर्ने बाध्यता हुन्थ्यो। दैनिक लाखौँको घुसको कारोबार हुन्थ्यो। हाम्रा श्रम मन्त्रीले एक घन्टामा श्रम स्वीकृति बनाउने निर्णय गरे, तर पत्रिकामा अर्कै आउँछ, आउँदैन थियो। आज भर्खरै हामीले एउटा परिपत्र जारी गरेका छौँ, मैले हेर्न पनि पाएको छैन। देशभरका जति पनि सरकारी जमिन हडपेर गैर कानुनी रूपमा धन्दा गरेका ठाउँलाई सबै ठाउँमा सिल गर्नु र प्रत्येक दिन यतिवटा ठाउँ सिल गर्यो भनेर भन्नु भन्ने हामीले परिपत्र जारी गरेका छौँ। भोलिपल्ट समाचारमा के आउँछ मलाई थाहा छैन। हामीले गरेका काम यिनै हुन्। सानो माछा होस् ठुलो माछा होस् तिनलाई पक्रिन सकिन्छ। वर्षौँको ठुलो टकटकाउनलाई समय लाग्छ, तर हामीलाई त्यति समय पनि लाग्दैन जति समय तपाईँले भन्नुभएको छ। हामीलाई स्पष्ट थाहा छ हामी के गर्नका लागि सरकारमा गएको छौँ। तर के को डर हो, कस्तो कुराको डर हो थाहा छैन। अरबौँ खरबौँको भ्रष्टाचारको हिसाबलाई एकातिर लुकाएर निरन्तर रूपमा यी नयाँ पनि त्यस्तै हुन्, यिनीहरूको पनि त्यस्तै हो भन्ने कुरा तपाईँलाई बुझाउन खोजिएको, तपाईँलाई जबरजस्ती भन्न खोजिएको तपाईँले थाहा पाउनु भएको छ। त्यसकारणले आजका जनता सचेत छन्, आजका जनताले विवेक पुर्याउँछन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। त्यही आशा र भरोसा बोकेर हामी फेरि उपचुनावमा उभिएका छौँ आफ्ना उम्मेदवार सहित। हामी ठाउँ ठाउँमा चोक चोकमा उभिएर स्पष्टीकरण दिन चाहँदैनौँ, तर यदि तपाईँहरूले हामीलाई 22औं सांसद पठाइदिनु भयो भने तपाईँको आवाज अझ बढी बुलन्द हुनेछ। चाहे प्रतिपक्षमा बस्दा होस् चाहे सरकारमा बस्दा होस्, इमान्दारितापूर्वक काम गर्यो भने जनताले महसुस गर्ने गरी परिवर्तन दिन सकिन्छ भन्ने कुराको नमुना हामी देखाउन सक्छौँ। यसै ढङ्गले हामीले निरन्तर काम गरिरहेका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले बारम्बार भन्दै आएको एउटा कुरा छ, यो चोकमा उभिएर भाषण गर्ने म पहिलो मान्छे पनि होइन र म अन्तिम मान्छे पनि होइन। यस पछाडि पनि धेरै राता र ताता भाषणहरू यही हुनेछ, मलाई राम्रोसँग थाहा छ। र तपाईँहरू सुन्ने यही नै हुनुहुनेछ। केही नयाँ मानिस, केही पुराना मानिस, केही तिनै मानिस हुनुहुनेछ। त्यतिखेर नै हो तपाईँले आफ्नो विवेक प्रयोग गर्ने, कसले के भनिरहेको छ र के गरिरहेको छ भनेको त वर्षौँ सुनियो, गरेको चाहिँ देखियो कि देखिएन, त्यो तपाईँले छुट्याउने बेला आएको छ। हामीसँग अरू केही पनि छैन। यदि यो देशमा होनहार मानिसहरूलाई सदनमा लिएर गएर पनि विकास हुन सक्दैन भने कसलाई लिएर गएर विकास हुन्छ होला, मलाई थाहा छैन। तर इमान्दारिताका साथ समाजका विभिन्न क्षेत्रमा योगदान दिएका मानिसहरूलाई जम्मा गरेर राजनीतिक दल बनाएर तिनलाई सदनमा लिएर गएर र तिनलाई विभिन्न मन्त्रालय दिएर यो देशको परिवर्तन गरेरै छाड्ने हुटुटीका साथ हामी आएका छौँ। पहिलो लटमा देखिएका 21 जना त तपाईँले देख्नु भएको छ, आउँदै गरेका लटका 101 मान्छेहरू तपाईँले देख्नै बाँकी छ। 84मा ती मानिसहरू देखिनेछन्। अहिले देखायो भने त यदि यति देखिँदा त यत्रो घेराबन्दी गरेका छन् हाम्रा सबै मान्छे, अहिले देख्यो भने त के गर्छन् म आज भन्न सक्दिनँ। तर जेसुकै गरे पनि जतिसुकै रोक्न खोजे पनि, जतिसुकै चरित्र हत्या गरे पनि, जतिसुकै बदनाम गराउन खोजे तापनि, जतिसुकै काँडा लगाए पनि, जतिसुकै बार लगाए पनि देशले परिवर्तनका लागि एउटा घन्टी त 84 भन्दा अगाडि नै बजाइसकेको, 84मा त्योभन्दा ठुलो घन्टी बज्नेवाला छ। कत्रो घन्टी बज्नेवाला छ, इलामले एकपटक बजाएर देखाउनेछ र एउटा सङ्केत दिनेछ भन्ने कुरामा म विश्वस्त भएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई धेरै कुरा केही पनि भन्नु छैन, मात्र यति भनेर म बिदा हुन्छु कि चितवनमा जब म निर्वाचनमा घुमिएँ, चितवनमा एउटा अन्यल थियो सुरुवातमा, के गर्ने होला, यो नयाँ मान्छे हो, टिभीमा त देखेकै हो, भोट हाल्यो भने सबैले नहाल्लान्, भोट खेर पो जाने हो कि, तैपनि जिते पनि यही एउटाले जित्ने होला, एउटालाई जिताएर के गर्ने हो भनेर बडो अन्यल भएको थियो। म चितवनका गल्ली गल्ली, चोक चोक, घर घर, बस्ती बस्ती, बाटो बाटो, चौबाटो चौतारो, ठाउँ ठाउँमा पुगेर दिनमा 25-26 वटा भन्दा बढी सभा गर्दै हरेक ठाउँमा गएर बताउँदै हिँडेँ कि हेर्नुहोस्, परिवर्तन गर्न सकिन्छ, सम्भव छ, जे छ त्यसलाई स्वीकार गरेर बस्नु हुँदैन। हामीले परिवर्तन गर्न चाह्यौँ भने तपाईँले एकबद्ध भएर हामीलाई भोट हाल्नुभयो भने परिवर्तन हुन सक्छ। म एक्लै छैन, कयौँ साथीहरू छन् जसलाई तपाईँले अहिले देख्नुभएको छैन, तर तपाईँ जब देख्नुहुनेछ तपाईँलाई थाहा हुन्छ कि वाह कस्ता मान्छेहरूसँग हिँडेको रहेछ। त्यस कारणले विश्वास गर्नुहोस् भनेर ठाउँ ठाउँ, चोक चोक, गल्ली गल्ली पुग्दै भन्दै आएको हुँ। चितवनले विश्वास गर्यो, चितवनले विश्वास गर्यो र दोस्रो पटक निर्वाचित हुँदासम्म सदनकै सबैभन्दा धेरै भोट पाउने सांसदका रूपमा मलाई अत्यधिक मतले विजयी गरेर पठाइदियो। पहिलो पटक नै अत्यधिक भोट दिएर पठाएको थियो। चितवनले त्यो आँट गरेको, चितवनले एउटा परिवर्तन त गर्छु भनेको, चितवनले एउटा क्रान्ति गरेकै हो, निलो क्रान्ति गरेकै हो। त्यो क्रमशः अर्को उपनिर्वाचनमा तनहुँसम्म पुग्यो। डाक्टर स्वर्णिम वाग्लेलाई तनहुँवासीले त्यसै गरी विजयी गराएर पठाइदिए। अब यो आँधी इलामबाट फेरि चल्नुपर्नेछ। यो आँधीले इलामबाट पनि र पूर्वबाट पनि आवाज दिनुपर्नेछ कि घन्टी त अब बज्यो बज्यो, अब पूर्व पनि घन्टी सल्किएको छ, अब परिवर्तन भएरै छोड्छ यहाँको भन्नै पर्नेछ। यो व्यक्तिका लागि होइन, एउटा मान्छे जिताउनका लागि होइन, एउटा पार्टी जिताउनका लागि होइन, एउटा अभियानलाई जिताउनका लागि हो। एकपटक त हेर्नै पर्ने हुन्छ। मैले फेरि पनि यहाँहरूलाई बिन्ती गर्दै भन्नुपर्ने हुन्छ कि तपाईँले आफ्नो प्यारो पार्टीलाई छोड्नै पर्दैन। आफ्नो पार्टी साथमै राख्नुहोस्, आफ्ना नेताहरू आउँदा फोटो खिच्नुहोस्, सँगै जानुहोस्, जिन्दाबाद भन्नुहोस्, झन्डा पनि त्यही, माला पनि त्यही, टी सर्ट पनि त्यही, निरन्तर गर्नुहोस्। मात्र समय त्यो भोट खसाल्ने बेलाको 4-5 मिनट, त्यही 4-5 मिनटमा छ देशको भविष्य। त्यही 4-5 मिनट हो देशको भविष्य कस्तो बनाउने भन्ने कुरा सोच्ने समय। त्यसैले त्यो 4-5 मिनट यहाँहरूले ध्यानपूर्वक सोचिदिनु भयो र एकपटक त परिवर्तन गर्नै पर्छ। हेरियो हेरी धेरै लामो समय पुराना राजनीतिक दलहरूलाई, अब नयाँ राजनीतिक दल जो नयाँ ढङ्गले आएका छन् तिनका मान्छेहरूलाई अब हेर्नुपर्छ भन्ने यहाँहरूले सोच्नुभयो भने तपाईँले अवश्य पनि मिलन लिम्बूलाई अत्यधिक मत दिएर जिताएर पठाउनुहुनेछ। मैले भेटेका सबै राजनीतिक दलका मान्छेहरूलाई कस्तो छ इलाममा भनेर सोधेँ, ए गजब छ, हामी जित्छौँ भनेका छन्। सबै राजनीतिक दलका नेताहरूलाई सोधेको छु, इलाममा कस्तो छ तपाईँहरूको भनेर सोध्छन्, ए गजब राम्रो छ, हामी त जित्छौँ भन्छन्। अनि तपाईँहरूको कस्तो छ नि भनेर मलाई सोध्छन्। मैले भन्ने गरेको छु, खोइ हाम्रा मतदाता त खुल्दैनन् अहिले, किनकि उनीहरूले घन्टी मनमा सजाएका छन्, अहिले देखायो भने त उनीहरूलाई गाह्रो हुन्छ, न हाम्रो सभामा धेरै आउँछन्, न बाहिर फेसबुकमा लेख्छन्। हाम्रा मान्छेहरू त चुनावका बेलामा एकैचोटि ड्याम्मै घन्टीमा भोट हाल्छन्, त्यतिखेर मात्र थाहा हुन्छ भनेको छु। मैले सबै शीर्ष नेतालाई भनेको छु। अब मैले देख्नुभयो मैले भनेको थिएँ नि भन्ने हो कि उनीहरूले देख्नुभयो मैले भनेको थिएँ भन्ने तपाईँको हातमा छ। मिलन लिम्बूसँग मात्र एउटा भोट छ, तर यहाँ चोक चोकमा गल्ली गल्लीमा मसँग 100 भोट छ, 200 भोट छ, 400 भोट छ, गाउँ नै मेरो हो, टोलै मेरो हो, इलामै मेरो हो भन्ने मान्छेहरू घुमिरहेको देख्छु म त। मलाई विश्वास छैन। आफ्नो मताधिकार कुनै एउटा बिचौलियालाई लगेर बुझाइदिएर बाबु तैँले जहाँ भन्छस् त्यही भोट हाल्छु भनेर तपाईँले आफ्नो अमूल्य मत त्यसलाई बन्दकी राख्नु भएको छ भन्ने कुरा मलाई विश्वास छैन। मैले चिनेको इलाम र मैले गर्व गर्ने इलाम त्यो भोट अर्कालाई बेच्ने इलाम होइन, मलाई राम्रोसँग थाहा छ। इलामले आफ्नो विवेकको प्रयोग गर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त्यसैले अब यसलाई व्यवहारमा परिणत गर्नको निमित्त यहाँहरूले 22औं सांसदका रूपमा मिलन लिम्बूलाई अत्यधिक मतबाट जिताएर पठाउनु हुनेछ भन्ने कुरामा विश्वस्त हुँदै हामी योजना बनाइरहेका छौँ कि मिलन लिम्बूसँगै अब इलाममा के गर्ने हो। वर्षौंदेखि इलामको बाटो देखाएर चुनावका बेलामा बन्ने, चुनाव सिद्धिएपछि कहिल्यै नबन्ने बाटोको इतिहास बदल्ने हो भने मिलन लिम्बूलाई जिताएर पठाउने हो। हाम्रो चिया लगायतका हाम्रा कृषि उत्पादनलाई नेपालमा मात्र होइन विश्वव्यापी रूपमा कसरी अगाडि बढाउने हो, त्यस्ता योजनालाई अगाडि बढाउने नयाँ पुस्ताका होनहार मान्छेलाई सदनमा लिएर जाने र साँच्चै नै इलामलाई बदल्ने हो भने 22औं सांसदका रूपमा मिलन लिम्बूलाई भोट हालेर जिताएर यहाँहरूले पठाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आजको यो भेटघाट, यो छोटो भेटघाट यहाँहरू समक्ष यति नै रहेको छ। म फेरि पनि समय मिलाएर यहाँहरू समक्ष अवश्य पनि आउनेछु। अब म आउने होइन, सिङ्गो माङ्सेबुङ आउने हो, इलाम आउने हो। इलामले यहाँ हामी आउने होइन, यहाँबाट संसदमा सिंहदरबारमा मिलन लिम्बूलाई पठाउने हो। अब कति आउने, अब यहाँबाट पठाउने हो, व्यक्ति पठाउने होइन, इलामको मुद्दा पठाउने हो, इलामका विषयहरू पठाउने हो। त्यसैले आफ्नो अमूल्य मत दिएर मिलन लिम्बूलाई संसद पठाएर रास्वपालाई बलियो बनाइदिनको लागि अनुरोध गर्न चाहन्छु। 21वटा घन्टीमा अब 22वटा घन्टी बज्दा सिंहदरबारमा आवाज आउनेछ, त्यो आवाजले इलामसम्म आवाज सुनिनेछ भन्ने कुरामा विश्वास राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। सबैको जय होस्, जय घन्टी।
हस्, यो आजको चुनावी सभा, हामी लारुम्बाको चुनावी सभा यहीँ सकिएको म अनुरोध गर्न चाहन्छु। एकचोटि हाम्रो साङ्गीतिक टोली हुनुहुन्छ भने यहाँ केही गर्दै गरौँ, हामी बिस्तारै निस्किन्छौँ, अर्को ठाउँ चुनावी सभामा निस्किनेछौँ। म उम्मेदवार हाम्रा सभापतिज्यू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार तालीले सबैलाई स्वागत गरौँ।